Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अब धेरै दिनपछि माइतदेखि घर आएको छु। माइतदेखि घर आएपछि फेरि मेरो ड्युटी सुरु भएको छ साथीहरू। अनि फेरि आज पनि म सधैँको जस्तै जङ्गल जाँदैछु सोतर काट्न। अनि धेरै दिन माइत बस्यो, माइत धेरै दिन बसेर आएपछि चाहिँ घरको काम गर्नु पनि कस्तो अल्छी अल्छी पो लाग्दो रहेछ हौ। तर पनि केही छैन, अल्छी लागे पनि घरको काम गर्नुपर्छ। त्यही भएर म जाँदैछु जङ्गल। साथीहरू तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि मलाई मात्रै यस्तो भएको हो? माइत बसेर आएपछि त घरको काम त हातमै पो लाग्दैन त एउटै पनि। एकदम अल्छी लागिरहेको छ, जाँगरै चलेको छैन, नगनारै गलिरहेको छ। तर पनि अब एक दुई दिनमा बानी हुन्छ। एकदम यो ठाउँै न्यास्रो लाग्दछ, तर के गर्नु, सधैँभरि माइत बसेर पनि नहुने, गरी खाने ठाउँ त यही हो। त्यही भएर एक दुई दिन बानी नहुन्जेल मात्रै हो, गर्नुपर्छ साथीहरू काम। साथीहरू पहाडमा त कस्तो एकदम सोच्दै नसोचेको जाडो बढेको रहेछ, तर पनि केही छैन, एकदम सोच्दै नसोचेको जाडो बढेको रहेछ पहाडमा त साथीहरू। आज पनि म एक्लै आउँदैछु, नानीहरू आज बजार गएको रहेछ, त्यही भएर एक्लै सोतर काट्नु आउँदैछु। डर डर पनि लाग्छ, तर पनि उतापट्टि घाम अहिले नै आएको छैन र चिसो चिसो छ। यता चाहिँ बिहानै झुल्किने बित्तिकै घाम लाग्छ र म चाहिँ यतै आउँछु, किनभने तातो हुन्छ नि त यता त। एक्लै भए पनि चल्दिएको। साथीहरू जुकादेखि को को डराउनुहुन्छ हौ? ल जुका नि आएको छ, तर आएको छैन, किनभने अब जाडो महिना आएपछि जुकाहरू आउँदैन। बर्खाको सिजन हो भने त यस्तो यस्तो डर लाग्थ्यो कि बरु जनावर एउटा अगाडि नै आउँदा त्यति साह्रो डर लाग्दैन होला मलाई। देख्दाखेरि जुका यत्रो हुन्छ, डर लाग्दैन भन्छ मान्छेले, तर मेरो चाहिँ सबैभन्दा डर लाग्ने जन्तु त्यो है साथीहरू। तर आजभोलि त आउँदैन जुका। त्यस्तो बर्खामा त आम्मामा चिच्याउँदै कराउँदै गर्थेँ म जङ्गल आउँदा पनि। साथीहरू म चाहिँ जङ्गल आउँदा आउँदै यो खरेटो पनि लानु पर्यो। यो देखिराख्नु भएको छ नि यिनीहरू, यो चाहिँ हो खरेटो। खरेटो भन्दा नि झाडु भन्दा चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले। यो चाहिँ बढार्नको लागि हो। मान्छेले चाहिँ नरिवलको पत्ताको चलाउँछ भने अब यता पहाडमा त त्यस्तो पाउँदैन, किनेर पनि चलाइन्छ तर अब हामी चाहिँ यही चलाउने बानी छ, त्यही भएर यो पनि म भाँचेर लानु पर्यो। यो देख्नुभएको छ नि यसको यो सबै भाँचेर लानुपर्छ, सुकाएपछि बढार्नको लागि रेडी हुन्छ। म चाहिँ यो भचाएर पनि देखाउनु पर्यो तपाईँहरूलाई। यसरी यो यसको यो टुप्पा टुप्पा लगेर अनि सुकाउनु पर्छ, अनि चाहिँ सुकाउनु भन्दा पनि यसको पत्ता झार्नुपर्छ, अनि चाहिँ बढार्नको लागि रेडी हुन्छ। हामी चाहिँ यसरी नै यस्तै झाडु युज गर्छौँ है साथीहरू। फाइनली साथीहरू मैले यहाँनिर झाडु पनि टिपेर यहाँनिर राखिसकेको छु डोकोमा। अब यो चाहिँ यसमा उतै लगेर बारी लाउने हो। साथीहरू म चाहिँ अब फाइनली यहाँनिर सोतर काट्ने ठाउँमा आइपुगेँ। गरम पनि भयो अनि एक्लै आएको थिएँ। अब चाहिँ म फाइनली आइसकेँ यहाँ सोतर काट्ने ठाउँमा। अब चाहिँ म सोतर काट्छु। साथीहरू अब चाहिँ म चाहिँ सोतर काट्नको लागि रेडी हुँदैछु। अब चाहिँ मैले सुरु गरेँ मेरो काम चाहिँ। ल है साथीहरू, फाइनल्ली मेरो सोतरको भारी चाहिँ पुगिसकेको छ है। फाइनली साथीहरू म चाहिँ सोतर लिएर पनि आउँदैछु। साथीहरू म चाहिँ फाइनली घर आइपुगेँ। अब चाहिँ आमा मऱ्यो गरेर पसिनै सर्यो। फाइनली आइपुगेँ अब चाहिँ घरमै। आमा साथीहरू, म चाहिँ आज जङ्गल गएको थिएँ। जङ्गलमा चाहिँ यस्तो स्पेसली सरप्राइज रहेछ कि त्यो सरप्राइज चाहिँ म चाहिँ यहाँनिर बल्ल बल्ल सकाएको छु। त्यो सरप्राइजलाई टुङ्गो लगाएर त्यो सरप्राइज देखेर चाहिँ फेरि फेरि मलाई जानु पनि मन लागेको छैन। त्यो सरप्राइज के हो भने म देखाउन गइरहेको छु त्यो सरप्राइज। तर आमा लास्टै सरप्राइजको सिजन रहेछ यति बेला चाहिँ। मलाई चाहिँ अब चाहिँ फेरि फेरि जानु पनि मन लागेन, किनभने त्यो सरप्राइज बोकेर आएपछि चाहिँ त्यसलाई टिपेर फाल्नु यति टाइम लाग्छ कि राम राम राम। अब त जङ्गलभरि सरप्राइजको सिजन फैलिसकेको रहेछ। जङ्गलबाट चाहिँ मलाई एउटा उपहार स्वरूप सानो चिनो पनि जङ्गलले पठाएको छ। त्यो चिनो के हो भने म देखाउँछु तपाईँहरूलाई। यही हो है साथीहरू, जङ्गलबाट उपहार स्वरूप चिनो पठाउनु भएको जङ्गलजीले चाहिँ। यो अब कहिले चिनोलाई मिल्काइ पठाउनु। अब यहाँनिर हामी चाहिँ आमा छोरा भएर जङ्गलको चिनो चाहिँ मिल्काउँदैछौँ। मेरो छोराले पनि यहाँनिर हेल्प गर्दैछ होइन?
हजुर, मम्मीले हेल्प गरिदिन्छु म, अनि धेरै धेरै माया गर्छु। मेरो टिपिदिएको
कुरो भन न,
गुरु।
मजाले टिप्नु है नानी, नानी
हजुर,
मजाले टिप्नु है। खोइ होस् भनेको
हस्।
एउटा एउटा गर्नु न, अनि पो जान्छ त, त्यसरी जाँदैन। हो यसरी एउटा एउटा। फाइनली साथीहरू, हामीले चाहिँ आमा छोरा भएर जङ्गलको चिनोलाई चाहिँ मिल्काइदिइसक्यौँ। साथीहरू, अब चाहिँ म चाहिँ यहाँनिर घाँस उखाल्न आएको छु। यहाँनिर अब चाहिँ मेरो घाँसको काम सुरु भएको छ। यो चाहिँ घाँस उखालेर गाईलाई लगिदिने हो। तपाईँहरूलाई म घाँस उखालेको पनि देखाउँछु साथीहरू। यो घाँस चाहिँ हँसियाले काट्नु भएन त भनेर क्वेसन गर्नुहुन्छ होला कि, तर यो चाहिँ छोटो छोटो छ, त्यही भएर म यसरी जरैसँग उखालेर लान्छु। फाइनल्ली मेरो घाँसको भारी पनि रेडी भइसकेको छ। म चाहिँ अब घाँस बोकेर घरतिर लाग्छु। साथीहरू, म चाहिँ घाँसको भारी लिएर पनि आइसकेँ। यहाँनिर गाईको गोठ भएकोमा टाउको पो दुख्ने रहेछ धेरै दिनपछि भारी बोक्दा त। निकै 5-6 दिन भएको थियो भारी नबोकेको टाउकोले, बानी नभएर होला टाउको पो दुख्ने रहेछ। मलाई बिहान पनि यस्तै भइरहेको थियो, तर मैले भनिनँ। तर अहिले चाहिँ मलाई ठ्याक्कै दिमागमा आएर मैले भनेँ, टाउको दुख्ने रहेछ हौ निकै दिनपछि भारी बोक्दा त। साथीहरू, म चाहिँ यहाँनिर नानीलाई होमवर्क गराउँदै बसिरहेको छु। यहाँनिर चाहिँ यस्तो जाडो छ कि राम राम। अब तलतिर त जाडो थिएन, त्यो बिहान बेलुका यसो हो कि होइन मात्रै थियो, तर यहाँनिर पहाडमा चाहिँ एकदम एकदम जाडो चाहिँ एकदम जाडो भइरहेछ है। मलाई मात्रै हो कि अरूलाई पनि, तर एकदम जाडो भएर म चाहिँ एकदम तातो भएर बसिरहेको छु साथीहरू। साथीहरू, मेरो दिन चाहिँ यसरी नै बित्दैछ है। सोतर घाँस गर्दै बितिरहेको छ। अब के गर्नु र, माइतमा बसी बसी खाएको निस्केको छ। माइत बसेर आएपछि काम गर्नु यति अल्छी लाग्दो रहेछ कि। मेरो आजको दिन चाहिँ घाँस सोतर गर्दै बितेको छ साथीहरू। अनि यस्तै छ है गाउँले जीवन, गाउँले जिन्दगी यस्तै छ है गाउँको कामहरू। अनि यति भन्दै म आजलाई बिदा चाहन्छु साथीहरू। फेरि मेरो अर्को भिडियोको लागि प्रतीक्षा गरेर बस्दिनु होला साथीहरू। बाई आजको लागि।